हाम्रो विद्यालयमा भन्ने कुराहरू छलफल गरेर एउटा निष्कर्ष निकालिनुपर्छ। विगतको दिनहरूलाई निहाल्ने हो भने केही दशक अगाडिको यो गणेश कुण्डको शिक्षाको गुणस्तर यो धादिङ जिल्लाको सरकारी स्कुलहरूको सबैभन्दा मध्येमा सबैभन्दा राम्रो शिक्षाको नतिजा आउँथ्यो। तर आज किन जिल्लाको कुरा छोडिदिनु, यो खनेवास गाउँपालिका भित्रको पनि गणेश कुण्डको चाहिँ किन एकदम शिक्षा गुणस्तर खस्किरहेको छ? त्यो कुरामा तपाईँ हामी सबैले सोच्न जरुरी छ। त्यसमा कमी कमजोरी कसको छ? सरसर्ती हेर्ने हो भने सानातिना कमी कमजोरीहरू सबैको देखिन्छ, शिक्षकको पनि देखिन्छ, समिति व्यवस्था समितिको पनि देखिन्छ र अभिभावकहरूको पनि देखिन्छ। त्यो आफ्नो कमी कमजोरी सबैले स्वीकार्न सक्नुपर्छ र आफ्नो कर्तव्यहरू निर्वाह गर्नुपर्छ। हामी अभिभावक, म आज अभिभावकहरूको लागि के भन्न चाहन्छु भने अभिभावकहरू प्राय अहिलेको जेनेरेसनको अभिभावक जो पनि आफ्नो छोराछोरी छोरा नातिको पढाइ राम्रो होस् भन्ने नै चाहन्छ, किनभने शिक्षाको महत्त्व अहिलेको अभिभावकहरूले बुझिसक्नु भएको छ। त्यस कारणले तपाईँहरूको कर्तव्य भनेको तपाईँहरूको छोरा नातिलाई, छोराछोरी नाति नातिनालाई के आवश्यक छ त्यो कुराहरू उपलब्ध गराइदिने, अनि छोराछोरीहरूले घरमा कतिको पढाइमा ध्यान दिइरहेको छ त्यतातिर चाहिँ मध्यनजर गर्ने अनि होमवर्क गराउने हो। हामीले भनेको अभिभावकले गर्ने कर्तव्यहरू भनेको त्यो हो। अनि विद्यालयमा नियमित हुने बैठकहरूमा उपस्थिति हुने र त्यो विद्यालयमा चाहिँ आफ्नो आफ्नो विचारहरू राख्ने, आफैले राख्न सक्दैन भने तपाईँ हामीले निर्वाचित गराएको व्यवस्थापन समितिमा सदस्यहरू हुन्छ, उहाँहरू मार्फत हाम्रो चाहिँ समस्याहरू व्यक्त गर्ने हो। अभिभावक आफैले चाहिँ व्यक्तिगत रूपमा धेरै कुराहरू जानकारी पनि हुँदैन, भन्न पनि सकिँदैन स्टेजमा आएर। त्यस कारणले तपाईँ हामीले भनेको सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्ने, खबर गर्ने र जानकारी गराउने हो। त्यसै गरी व्यवस्थापन समितिको पनि ठुलो भूमिका हुन्छ। अहिले गाउँघरमा हल्ला हुन्छ कि ए व्यवस्थापन समितिहरू सबै त्यस्तै छ, योजनाको पछि लाग्छ अनेक भनिरहन्छ। त्यस्तो होइन, व्यवस्थापन समितिमा पनि मान्छेले समितिको अध्यक्षलाई मात्रै रिस थोपाइरहेको हुन्छ। अब अध्यक्ष एउटाले मात्रै गर्ने होइन, व्यवस्थापन समिति भनिसकेको समिति भनेको चाहिँ टिम हो। एउटा व्यवस्थापन समितिको टिमभित्र नै छलफल हुनुपर्छ। यदि व्यवस्थापन समितिको टिमभित्रै छलफल र हुँदैन र समस्याहरूको पहिचान गरिँदैन भने समितिले पनि अभिभावकहरूलाई मात्रै आरोप लगाएर हुँदैन। यसै गरी शिक्षाको गुणस्तर बढाउनको लागि सबभन्दा मेन भनेको शिक्षकहरूको नै हात हुन्छ, जसले जे भने तापनि। यदि शिक्षकहरूमा एउटा म चाहिँ कर्मचारी हो, म चाहिँ 10 बजेदेखि 4 बजेसम्म मेरो ड्युटी पुरा गर्छु भन्ने मात्रै भावना भयो भने शिक्षाको गुणस्तर कुनै पनि हालतमा सुध्रिँदैन। त्यस कारणले शिक्षकहरूले एउटा आफ्नो आफ्नो कर्तव्य ठान्नुपर्छ, किनभने मैले पढाएको विषयको विद्यार्थीहरूलाई मैले जसरी पनि 100% उनीहरूलाई उत्तीर्ण गराउनुपर्छ भनेर एउटा एक किसिमले उनीहरूले चाहिँ अठोट लिनुपर्छ। त्यसपछि मात्रै शिक्षाको गुणस्तर सुध्रिन सम्भव छ। अहिले भनेको सङ्घीयता छ र स्थानीय सरकार छ। स्थानीय सरकारको भूमिका भनेको विद्यालयहरूमा के चिजमा आवश्यक छ, कुन कुन चिजमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा पहिचान गरेर उहाँहरूले चाहिँ स्कुलको लागि बजेटहरू छुट्याइदिनुहुन्छ र छुट्याइदिनु पनि भइरहेको छ। हिजोको दिनमा हामीहरू यो गणेश कुण्डमा पढिरहँदाखेरि संरचना यस्तो थिएन, संरचना राम्रो थिएन, तर पनि पढाइको गुणस्तर राम्रो थियो। त्यस कारणले अहिलेको हालमा गणेश कुण्ड लगायत प्राय सम्पूर्ण सामुदायिक विद्यालयहरूको भवनहरू राम्रो भइसकेको छ र फेरि अहिले शिक्षकहरूको तुलना गर्ने हो भने पनि मास्टर डिग्री गरेका एकदम सबल सबल शिक्षकहरू भित्रिसकेका छन्। तर त्यहाँनिर कमी कमजोरी कहाँनिर के भइरहेको छ त्यो तपाईँहरूले महसुस गर्नुपर्छ। अघि हाम्रो पूर्ववक्ता सदस्य अर्जुन भेनाले भन्नुभयो, हाम्रो विद्यालयहरूको 3-4 क्लास पढ्ने बच्चाहरूलाई एउटा साधारण कुराहरू आइरहेको छैन, क ख यहाँसम्म आइरहेको छैन, 1 2 1 2 1 भन्दाखेरि 100सम्म कन्फिडेन्सको साथ भन्न सकिरहेको छैन। त्यो अवस्था किन भइरहेको छ? जबकि त्यो यही बालबालिका, यही बच्चाहरू यदि कुनै कारणवश बोर्डिङ स्कुलमा हाल्नुपर्ने भयो भने त्यो बच्चाहरूले 2 देखि 3 महिनाभित्रमा उनीहरूको शिक्षा गुणस्तर सुधारेर उनीहरूले इङ्ग्लिसमा चाहिँ बोल्न सक्ने भइदिँदो रहेछ। हेर्नु, त्यस कारणले त्यहाँनिर त्यो के कारणले त्यस्तो भइरहेको छ? बोर्डिङमा पढाउँदाखेरि त्यो बालबालिकालाई हामी अभिभावकले बोर्डिङमा पढाउँदा चाहिँ अभिभावकले हेर्ने, सरकारीमा पढाउँदा चाहिँ अभिभावकले नहेर्ने भन्ने हुँदैन। जुनसुकै अभिभावकले पनि आफ्नो बालबालिकाहरूको पढाइ राम्रो होस् भन्ने नै चाहन्छ। त्यस कारणले यहाँ आरोप प्रत्यारोपहरू नगरौँ, बरु सबै निकायहरू चाहिँ छलफल गरेर कसरी हुन्छ हाम्रो शिक्षा गुणस्तरलाई बढाउँ। यदि यो गणेश कुण्डको शिक्षाको गुणस्तर राम्रो हुने हो भने हाम्रो पालिकाको नै नाम रहन्छ। तर आज विडम्बना, शिक्षा गुणस्तर राम्रो नभइदिँदा सबैजनाले चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ नराम्रो नजरले हेरिरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिलेको बालबालिकाहरू भनेको एकदम भाग्यमानी छ। भाइ बहिनीहरूले राम्रोसँग चाहिँ पढ्नुहोला। अनि एउटा कुरा म के जोड्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूको लागि भनेको अनुशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले सबभन्दा विद्यार्थी भाइ बहिनीहरूको जग भनेको अनुशासनमा रहनुपर्छ। जुन विद्यार्थी अनुशासनमा रहन्छ त्यो विद्यार्थीको पक्कै पनि पढाइ पनि राम्रो हुन्छ। त्यसैले हामी अभिभावक र शिक्षक लगायत सम्पूर्ण निकायहरूले विद्यार्थीहरूलाई अनुशासनमा बाँच्ने चाहिँ प्रयास गर्नुहोला भन्न चाहन्छु। यति भन्दै मेरा दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।